फेरि माकुरीले यो के भएको भनेर सोध्यो भने मान्छेले कुटिया चाहिँ नभन्नु नि।
भन्दिनँ।
अन्त यस्ता मान्छे के भर पर्नु, भन भन्यो भने भन्दैन, नभन भन्यो भने भनिदिन्छ। कुटियामा
त्यो मान्छेको मुक्कालाई त माने मैले एक सर्टमै ढालिदियो है मित।
फुट्या मादल, मैले चाहिँ पञ्च हान्न नपाएर मात्रै हो। एक पञ्च मैले हान्न पाएको भए नेपालको डाक्टरले औषधि गर्न सक्दैन थियो, त्यस्तरी हान्थेँ म। अस्ति मैले एकजनालाई एक पञ्च, पञ्च पनि होइन, एक थप्पु मात्रै के हानेको थिएँ, त्यसको गालाको हड्डी त ऐना फुट्या त जराम जराम फुटाल्दै नि।
अनि झल्यास बिउजिँदा सपना होला है मित।
अनि के त फुट्या मादल, तिम्रो हड्डी फुटेपछि थाहा पाउँछौ सपना हो कि विपना हो।
ल हेर, बिहान घरबाट निस्केर जाँदा त अनुहार राम्रो थियो त, अहिले त निलडाम छ नि। होइन है बुढा, कसले के गर्यो तपाईँलाई?
यो अक्कलेलाई कसले के गर्न सक्छ? कुरा गर्छन् माकुरी।
आँखानिर चाहिँ कसरी निलो भयो त?
अब कसरी भन्नु नि है, बाटोमा हिँड्दै थिएँ है, ढ्याङड्याङ्ग लडिहालेँ, यो गरेर ढ्याङ्ग ठोकेको निलो भएको। अब राम्रो बाटो बनाउने भए पो होइन त?
त्यही त, 10 वर्ष ग्यारेन्टी भन्ने बाटो 6 महिना पाल पर्न थाल्छ होइन त मित?
के कुरा गरे होला यो मितले पनि, खानु परेन, बाटो मात्रै हो र कत्रा कता बिल्डिङ त चर्क्या छन्। मितको कुरा पनि घुसखोरी धेरै भएपछि।
ल दिदी, बनाइदिएको छु,
राम्रोसँग बनाइदियौ त?
राम्रोसँग बनाइदिएको छु, तर धोका दियो भने बिगार्न पनि सक्छु।
ए, यो मान्छे किन आएको यहाँ?
घरमा धारा बिग्रिएर बनाउने मान्छे खोज्दै हिँडेको थिएँ, मैले बनाउन जानेको छु भन्यो अनि बनाउन लिएर आएको। धारा बनाएर पैसा पनि लिएन भने हेर्नुहोस् त कस्तो गुनिलो मान्छे रहेछ। बरु धारा चाहिँ राम्रोसँग बनाइदियो कि बनाइदिएन कुनै, एकचोटि हेर्नु पर्ला।
त्यो मान्छे पनि अचम्मकै रहेछ नि।
त्यही त,
धारा चाहिँ राम्रोसँग बनाइदिएछ, तपाईँको अनुहार चाहिँ बिगारिदियो।
तिमी त मेरो जिन्दगीको खुसी हो।
ए मम्मी, मलाई एउटा पहेँलो धोती र कमण्डलु किनिदिनुहोस् त। चिम्टा त घरमै छ, त्यही लानु पर्ला।
होइन, के भन्छ यो?
हो भने पहिला पहेँलो धोती किनिदिनुहोस् न।
होइन, आज तँलाई के भयो? किन चाहियो पहेँलो धोती?
जोगी बन्न।
जोगी बन्ने रे?
हो, पछि गएर नि जोगी नै बन्ने हो। अहिलेदेखि बन्यो भने सबैले मान्छन्, बाल ब्यास भन्ने जस्तै बाल बाबा मट्याङ रे।
ओइ, के भयो तँलाई? छोराले राम्रोसँग पढेर ठुलो मान्छे बन्ला, आफ्नो र देशको नाम राख्ला भनेको त जोगी बन्छु भन्छ। त्यसमाथि केही नभएको मान्छेले त कति प्रगति गरेका छन्, तेरो त यत्रो सम्पत्ति छ।
सम्पत्ति भएर के गर्नु? भएको सम्पत्ति बाउले बेच्न लागेपछि खानाकै लागि भए पनि जोगी बन्नु परेन।
बाउले सम्पत्ति बेच्न लागे रे? ओइ, मैले त तेरो कुरा बुझिनँ नि।
ड्याडी उता बसेर लाल पूजालाई मुही खाइरहनु भएको छ, भोलि त पास गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो। अब यसरी घर जग्गा बेच्न लागेपछि जोगी बन्नु बाहेक अरू उपाय छ त मेरो?
घर खेत बेच्न लागे रे? के भन्छ यो? हिँड त जा। लएर पारा मै। ए बुढा, तिमी यो लाल पूर्जा लिएर कहाँ जान लाग्या?
लाल पूजा लिएर अस्पताल जान्छ, मालपोत जान लागेको।
देख्नुभयो मम्मी, मान्छेहरू आफ्नो छोरा नातिलाई चाहिन्छ भनेर खाइ नखाइ सम्पत्ति जोड्छन्, आफ्नो इज्जतमा दाग लगाएर भए पनि।
गरेर सम्पत्ति जोडिदिन्छन्, तर ड्याडी भने भएको सम्पत्ति बेच्न लाग्नु भएको छ। अब म कहाँ गएर बस्ने होला? बागमती विष्णुमती जाउँ भने सरकारले डोजर लाएर लहटिहाल्छ, अनि जोगी बन्नु परेन? मलाई पहेँलो धोती किनिदिइहाल्नुहोस्।
बेमान मत्याङ रे, मैले आफ्नो सम्पत्ति बेच्न लागेको हो र? यो हाम्रो घरको लाल पूर्जा होइन,
अनि कसको लाल पूर्जा त?
त्यो नेताले किन्ने भनेको जग्गाको लाल पूर्जा हो। कुरो मिल्यो भने आजै पास गर्नुपर्छ भनेको छ।
यसको बुद्धि हेर न, कुरै नबुझिकन कराउँछ। जाऊ बुढा जाऊ, भरे बेलुका आउँदाखेरि नोटको बिट्टो लिएर आऊ। जाऊ
ल म गएँ है।
ल, जाऊ जाऊ, राम्ररी जाऊ।
ल ल ल। बेमान धन्न लाल पूर्जा चिनेन, चिनेको भए त खट्टमै हुन्थ्यो नि, किन्नु भए पो चिन्थ्यो। नमस्कार गरी हजुर, यो मुखियाले
नमस्कार, के कामको लागि आउनुभयो?
के कामले आएको रे? नेताले मात्र हँसायो हँसायो, तपाईँले पनि हँसाउनु थाल्नुभयो। मलाई चिन्नु भएन?
पहिला त चिनेको थिइनँ, अहिले त राम्रोसँग चिने।
त्यही त, हजुरको श्रीमानले चुनावपछि जनतालाई नचिने जस्तो मलाई पनि नचिन्नु होला भन्ठानेको त्यही चिन्नु भएछ।
मलाई अलिक हतार छ, किन आएको छिटो भन्नुस्।
किन आएको रे? लाल पूजा लिएर आऊ, कुरा मिल्यो भने आजै पास गर्ने भनेको होइन हजुर। ए लाल पूजा लिएर आएको छु, बरु छिटै जाउँ हजुर, मालपोतमा भिड हुन्छ। कि डोर ल्याएर घरमै पास गर्ने हजुर?
डोर ल्याएर घरमै पास गर्ने, त्यस्तो जग्गामा पैसा खन्याउन के हामीले लुटेर ल्याएको हो?
उनीहरूले त लुटेरै ल्याएको भन्छन् नि। आइमाई मान्छेलाई जग्गा हेर्न पठायो भन्दैमा त्यस्तो किचलो परेको जग्गा भेटाउन खोज्नुहुन्छ?
किचलो परेको जग्गा रे? कहाँ किचलो परेको छ हजुर? त्यो जग्गा त यो बुखियाको मन जस्तै सफा छ।
तत्, यस्तो झुटो कुरो बोल्न लाज लाग्दैन तिमीलाई?
त्यो
दाजुभाइको काटा काट भएको जग्गामा मलाई फसाउन खोज्ने?
गङ्गा जस्तो पवित्र जग्गामा कहाँ दाजुभाइको काटाकाट हुनु हजुर? बरु पार्टीमा चाहिँ काटाकाट होला हजुर।
गङ्गा जस्तो पवित्र होइन, टुकुचा जस्तो दूषित छ त्यो जग्गा।
हेर्नुहोस्, कानले सुनेको कुरा झुटो हुन सक्छ, तर आँखाले देखेको कुरा झुटो हुन सक्दैन। दाजुभाइ झगडा गर्दै गरेको मैले मेरै आँखाले देखेको।
हजुरको आँखा अलिकति ठिक छैन जस्तो लाग्यो, एकपटक भेटनरी डाक्टरलाई देखाउने हो कि? ए मको डाक्टरलाई
ल ल, डाक्टर देखाउने भए पनि देखाउँला, वैद्य देखाउने भए पनि देखाउँला, तिमी आफ्नो बाटो लगाए हुन्छ। त्यस्तो जग्गामा पैसा हाल्नलाई मेरो पैसा सित्तैमा आएको होइन।
सिट्टीमा आएको हो नि हजुर, संसदमा सुतेर आएको होइन हजुर।
के भयो?
ए हजुर, बेमान खु फुट्या मादल, भाङपुरेको मादल, बाहिर आऊ।
ए ज्वाइँ पो, किन कराउनु भएको यसरी? के भयो ज्वाइँ?
के को जय जय भइसक्यो जय। त्यो बेमान फुट्या मादल खोइ, कि आज त्यो छैन कि म छैन, कहाँ गयो त्यो?
ए ज्वाइँ, राजीनामा दिनु पर्दा मन्त्री छटपटाए झैँ किन छटपटिनु भएको? के गर्नुभयो उहाँले?
के भयो? स्वास्नी चाहिँ पनि नाटक गर्छ, जोइ पनि नै त्यस्तो हो। त्यो फुट्या मादल खोइ,
उहाँले के गर्नुभयो त्यो चाहिँ भन्नुहोस् न, त्यसै रिसाएर हुन्छ?
मैले बेच्न लागेको जग्गामा चाहिने नचाहिने कुरो लाएर भाँडिदिएछ।
खै ज्वाइँ, मलाई त केही पनि थाहा छैन।
छिटो भन, त्यो बेमानहरू कहाँ छ?
उहाँहरू त अहिले घरमा हुनुहुन्न।
घरमा छैन। मैले भेटु मात्र त्यो बेमानलाई धराएको के दिन्छु मैले।
होइन, तपाईँहरूले ज्वाइँलाई के गरिदिनु भयो? रिसाएर पो गए त।
के गर्नु नि, त्यत्रो दुःख गरेर ट्याक्टुक्क मिलाएको जग्गामा एक लौटी खान मिल्छ?
त्यही त, अब झन् जे जति आएको मिलेर खाउँ बेखा भन्दा हुँदैन अरे, त्यसलाई मात्रै खानिदिन्छौँ त हामी।
अनि के त?
तैपनि मिलेर काम गरेको भए हुन्थ्यो नि।
त्यो मादल, हामीले त सहमतिमा जाउँ भने त हो नि, एक लौटी गर्न खोजेपछि कसैले सहन्छ?
त्यही त, एकलौटी त कहाँ खान पाइन्छ त।
थाहा त रहेछ नि।
हजुर सुरु गरौँ अब।
काम सुरु ल ल ल, कहाँ बाढी छ कि ठाउँमा।
ए बुढा, छिट्टै आएछौ त, मालपोत त्यति भिड थिएन कि क्या हो? हुन त अहिले जग्गाको कारोबार धेरै हुँदैन। ल हेर, पसिना पनि बेसरी आएछ, टन्नै पैसा लिएर आयो कि क्या हो? हुन त त्यस्तै हो, मैले पनि जाहिर खाएर पहिलोचोटि दसैँ पेस्की थाप्दाखेरि खलखल पसिना आएको थियो। अझ धेरै पैसा नदेखेकाहरू त हार्ट एट्याक भएर मर्न बेर लाग्दैन। धन्न तिमीलाई त्यस्तो केही भएनछ, जे होस् तिम्रो मुटु चाहिँ दह्रो रहेछ। ए बुढा, कम्तीमा पनि 4-5 तोला सुन चाहिँ किनेर राख्न पर्छ नि, सुनको भाउ अझ बढ्छ भनेर भन्दैछन्। फेरि त्यो मट्याङ्ग्रेले पनि एउटा मोटरसाइकल चढ्न साह्रै रहर गरेछ, एउटा ठिक्कको हेरेर किनिदिन पर्छ। हामीले त अर्काको जग्गा बेचेर किनिदिन लाग्यो त हो नि।
मम्मी, मलाई मोटरसाइकल किन्ने कुरा गर्नुभयो हो?
हो, फेरि त्यहाँ मोटरसाइकलको पछाडि केटी राखेर चाहिँ नहिँड्ने।
कहिलेकाहीँ त राख्नु परिहाल्यो नि। ऊ बेला ड्याडीले मोटरसाइकल भाडामा लिएर तपाईँलाई राखेर घुमाउनु हुन्थ्यो रे।
चुप लाग बेमान, मान्छेले यहाँ टेन्सन भइरहेको बेला कराइरहन्छ।
के बुढा, के भयो? काम बनेन कि क्या हो?
शत्रु लगाएपछि कहाँ काम बन्छ?
शत्रु लाग्यो रे। होइन होइन, कसले के गरेर?
कसले गर्छ? त्यही फुटिया मादलहरूले जग्गामा चाहिँ झगडा छ नकिन भनेर भड्काइदिएछ।
ए, यी भिनाजु बनाउँदालाई मैले जानेको छु।
मम्मी, तातो रिस नगर्नु, हामी अगाडि पऱ्यो भने शत्रु कमाइहालिन्छ नि। बरु एउटाको हात अर्कोको खुट्टा मर्मत गरिदिउँ न। मैले एउटा साथी चिनेको छु, अस्ति भर दुईजनालाई काटेर आएको। बोलाउ।
पर्दैन पर्दैन, ती फुटिया मादल भिनाजुलाई म एकजना काफी छु। भिनाजु, ए भिनाजु,
ए पुतली, आइज आइज बस।
म यहाँ बस्न आएँ कि होइन दिदी?
बस्न नआए झगडा गर्न आए कि त?
झगडा भने झगडा सही, शत्रु खोज्न टाढा जान पर्दैन भन्थे, हो रहेछ। यसो 2-4 पैसा कमाउन लागे भन्दैमा यति साह्रो रिस त गर्नु हुँदैन नि।
कसले रिस गर्यो? कमाए भइहाल्छ नि, उहाँले कसैको रिस गर्नु भएको छैन।
त्यही रिस नगरेर त चाहिने नचाहिने कुरा लाएर भाँड दिएको नि।
उनीहरूलाई जग्गा किन्नै मन नभएपछि के गर्नु त? त्यहाँमाथि मिलेर गरेको भए दुवैलाई फाइदा हुन्थ्यो। एकलौटी गर्न खोजेपछि यस्तै हो।
मरिमरि दुःख गर्ने मेरो बुढा अनि कमाएको पैसा चाहिँ सारा टोलभरिलाई बाँड्दै हिँड्नु।
ए अब तेरो लागि हामी पनि टोलका मान्छे भयौँ होइन? हेर पुतली, दुई चार पैसा कमायौ भन्दैमा यसरी हेपेर चाहिँ नबोल बुझिस्?
अलि अलि कमाउन थाल्यो कि शत्रुहरूको आँखा लाग्छ, के कमाउनु?
धेरै शत्रु शत्रु नभन त।
शत्रु जस्तै व्यवहार गरेपछि अनि शत्रु भन्न पर्यो नि त।
ए त मसँग न्युनै खोज्न आएकी होइनस् त?
निउ मात्र होइन, त्यस्तै परे जे गर्न पनि तयार छु।
ए त्यसो पो, त न्युनै खोज्न आएकी होइनस् त? ल आइज, तैँले जुन दुध खाएर हुर्केकी होस् नि, मैले पनि त्यही दुध खाएर हुर्केकी हुँ। पछि हट्ने भन्ठानी कि छेस्?
त्यही त दिदी, हाम्रो भिनाजु त्यस्तो होइनन्, पक्कै पनि त्यो मितले भड्काए हुनुपर्छ।
मित पनि त्यस्ता छैनन्। त मुखमा जे आयो त नबोल त, आफ्नो मान्छे गतिलो हुनु पर्यो नि।
हुन त हो, आफ्नै मान्छे गतिलो हुनुपर्छ। दिदी बसेरै गफ गर्ने भन्ने भए होइन, बसेरै गफ गरौँ न है।
अब टेङ्ग्रे, तिम्रो मा र ठुलो मम्मी बिच ठुलो झगडा पऱ्यो क्या, अहिलेसम्म पनि आएन।
ठुल मम्मीको रिस नराम्रो छ।
का तिम्रो मा पनि कहाँ कम छ र? त्यो बेमान अक्कल लिएर मिर्चाको त दुई दुईवटा दाँत झारिदिइसक्यो कि।
ए ड्याडी, त्यो ठुलबाले त्यस्तो गरे भनेर पुलिसलाई भन्नु न।
का त्यस्तो काममा पुलिसले कहाँ हेर्छ? ठुल्ठुलो मान्छे ठुन्दैमा फुर्सद छैन पुलिसलाई।
ओए खड्गी, के सोचेको, के भयो?
अब पुरानो हाकिम साहबहरू धमाधम खोरमा आउन लागे, अब कहाँ राख्ने होला भनेर सोचेको नि साहब।
आउनु पर्ने आउँदैन नि त, यस्तै हो।
आउनु पर्ने को साहब?
नाम भनेर जागिरमा धक्का पुऱ्याउनु छ र? सबैलाई थाहा छ को आउनु पर्ने को नआउनु पर्ने भनेर।
साहबहरूको दिमाग पनि अलिक कच्चा नै रहेछ।
किन?
जब 1-2 करोडको हिसाब किताब पनि राम्रोसँग राख्न नजान्ने मान्छेहरूले अरबौँ रुपियाँको हिसाब किताब कस्तो राम्रोसँग मिलाएर राखेका रहेछन्। खाना जानेपछि लुकाउनु पनि त जान्नु पर्यो नि।
ल ल भित्र जा, मन्त्रीज्यूले के खाइसिन्छ सोधेर आइज जा।
मन्त्रीज्यू भित्र लेख्दै हुनुहुन्छ। यसा मैले एउटा कुरा बुझिनँ नि,
तैँले कुरा बुझेको भए मैले जस्तै फुली थपिहाल्थेँ। ल भने के कुरा बुझिनँ?
अदालतले भ्रष्टाचारी हो भनेर प्रमाणित गरिसकेपछि मन्त्री पद चाहिँ किन नगएको, यो कुरा चाहिँ बुझिनँ।
नेता अनुकूलको कानुन भनेर यसैलाई भनिन्छ। मेरो जागिर खाने कुरा नसोध भनेर भने होइन तँलाई। ल जा भित्र नेताहरू के गर्दै हुनुहुन्छ हेरेर आइज।
उहाँहरू सबै लेख पढ्नै व्यस्त हुनुहुन्छ।
लेख पढ्नै व्यस्त हुनुहुन्छ, उहाँहरूको जाँच आइरहेको छ कि क्या हो?
कहाँ जाँच आउनु साहब, उपन्यास चाहिँ लेख्दै हुनुहुन्छ।
उपन्यास लेख्दै हुनुहुन्छ? के विषयको उपन्यास लेख्दै हुनुहुन्छ त?
भ्रष्टाचार गरिसकेपछिको कालोधन कसरी लुकाउने भन्ने विषयमा लेख्दै हुनुहुन्छ।
अलिकति कमाउ भनेको कहिल्यै नसकिने भयो।
कमाएकोले जग्गा किन्यो भनेको होइन र साहब?
किनेको त हो, बेच्नको लागि मान्छे लगाइरहेछ। के गर्नु, अप्ठ्यारो परेपछि बेच्नै पर्ने रहेछ।
छिटो हिँड न, के खानै नपाए जस्तै लिडी हिँड्छ।
हिँड्दै त छु नि, कति कराउनु बाबा? छोट्या मादल, तपाईँले भए यसो भन्नुहुन्थ्यो भने। नमस्कार।
के हो यस्तो तपाईँहरूको चाला? यति बेला हो आउने? घन्टौँ भइसक्यो हामी यहाँ कुरेको।
तपाईँलाई एकछिन कुर्नु पर्दा यस्तो दिक्क लाग्यो।
चुप लाग। अहिले जग्गा सग्गा किन्दिनँ भनेर निस्केर जान्छ अनि खाउला। के गर्ने हजुर, यिनको अलि बढी बोल्ने बानी छ क्या।
कविले कविता पनि कहाँ भन्न साथ लेख्न सक्छ, उनीहरूलाई पनि फुर्नु पर्छ। फुर्नु मात्र होइन, अझ धेरै समय कुर्नु पर्छ।
प्रत्येक नेपालीलाई थाहा छ। अहिले तत्काललाई भात खानलाई ग्यास देऊ, निर्धक्कसँग हिँड्न पाइने शान्ति सुरक्षा देऊ। अहिलेलाई यति भए पुग्छ। एकले अर्कोलाई दोष लगाएर नयाँ संविधान आउँदैन। जसले देशलाई विखण्डन गर्न खोजेको छ त्यसलाई परास्त गर्नको लागि एक भएर लाग, नत्र भावी पुस्ताले धिक्कार्नेछ। सत्तालाई मात्र होइन, देशको माटोलाई बुझ्ने कोसिस गर, यसमै तिमीहरूको भलाइ छ।
के सुन्नु पर्यो यो? बौलाले पनि संविधान बनाउने रे।
ए, कसलाई बौला भनेको? कसलाई बौला भनेको? बौला त तिमीहरू। मन्त्री जस्तो पदको दुरुपयोग गर्ने तिमीहरू अझ हामीलाई बौला भन्ने।
जाऊ हजुर, यिनीहरूको भाषण र हजुरहरूको भाषण उस्तै हो। जाऊ, जाऊ, जाऊ।
ठुला ठुला घर छैन, शान्ति सुरक्षा खै कहाँ छ थाहा छैन, नभए नि पिर छैन।
जग्गा यही हो रे।
र यो जग्गा किन्न आउने भनेको कुकुर हो कि कुकुर्नी, त्यसको खुट्टा पनि काटिदिन्छु।
ल सुन्यौ,
यो जग्गामा त दाजुभाइको झगडा पर्या होइन?
झगडा पर्या हो, तर दुवै दाजुभाइ एक भएर मिलिसक्यो अब।
मिलेको छैन हजुर, जग्गा किन्नेलाई काट्छु भनेर दुवैजना यता आउँदैछ। कहाँवाला जग्गा छ नि?
ए कहाँ यिनीहरू जग्गा पनि हुनु, यिनीहरू त जग्गा पनि होइनन्।
जग्गा पनि होइनन् रे। होइन, के कुरा गर तपाईँले?
कहिले जग्गाधनी हो भन्नुहुन्छ, कहिले होइन भन्नुहुन्छ।
यस्तो झुटो कुरो बोल्नुहुन्छ?
ल, आफूले खन्या खाडलमा आफै परिने भइयो।
झुट बोल्न त तपाईँ खप्पी सुन्नुहुँदो रहेछ। राजनीति गर्नुहोस्, एउटा मन्त्री त पक्का होइन त हजुर?
चुप लाग।
हेर्नुहोस् हजुर, यो जग्गाको विवाद र लहराको समायोजनको विवाद उस्तै रहेछ। मिल्ला मिल्ला जस्तो हुन्छ, कहाँ गएर कुरा बिग्रिन्छ थाहै हुँदैन।
ल, यस्तो लफडामा फस्नु छैन। ल जाउँ, ल जाउँ, जाउँ, जाउँ।
ए बहिनी, बहिनी,
ल भाइहरू, तिमीहरूको पारिश्रमिक ल ल्याऊ। तिमीहरूलाई पनि अलिकति चाहिन्छ कि, राम्रो एक्टिङ गर्छ तिमीहरू पनि।
हेर्ने
हजुर
त्यो फुट्या मादल बुख्याचालाई भेट्यो भने नि मैले जानेको छु त्यसलाई। आन्दोलनमा शालिग फुट्टा जस्तो झ्याम्मा फुटाइदिन्छु म।
ल, यो धाग चाहिँ तपाईँले नलाए हुन्छ बन्धु। बिहाको अगाडि पऱ्यो भने झरीमा रुजिया मुसो जस्तो लुत्रुक्क पर्नुहुन्छ। अहिले चाहिँ फुर्ती लाउने फुट्या मादल।
तिमीले मेरो तागत त देखेको छैन।
तपाईँको तागत मैले राम्रोसँग देखिसकेको छु। तपाईँले कुट्ने भनेकै के मलाई के मितिनलाई त हो नि।
यो जड खाएर हल्ला गर्नुको 10,000 दिउ म। कसलाई जाने भने, कसलाई जाने भने मान्छे चिन्या छस् म को हो? म को हो चिन्या छस्?
को भन्ने त माकुरीको पहिरो मित पो रहेछ भाइ। होइन, यसरी दिउँसै रक्सी खाएर हिँड्नुहुन्छ?
के गर्ने, खाने मन त थिएन नि। ठुलो माछा फुत्क्यो, दुःख लाग्यो, अन्त खाइदिउँ।
देख्यौ, मलाई सधैँ जाँड खाएर किन हिँड्यौ भन्थ्यौ नि, अब त थाहा पायो मान्छेले किन जाँड खाँदो रहेछ।
तर जे भए पनि यसरी जाँड खाएर चाहिँ हिँड्नु हुँदैन, बुझ्यो? You know जाँडे?
यस्तो कुरा थाहा हुँदा हुँदै किन खायो त? हेर, मान्छेले भन्न सजिलो हुन्छ तर गर्न गाह्रो हुन्छ, बुझ्यौ जेडा हो?
ओए, तेरो जस्तो मला ल्याएर स्याहार आएको हो, हामीले त एकदम महँगो 40 रुपियाँ पर्ने स्याहार आएको होइन त?
त्यही त।
बधाई छ ल, जति नै रुपियाँ जाने रक्सी खाएको भए पनि ल अब हात मिलाऊ ल।
यो हात चाहिँ किन मिलाउने? किन मिलाउने हात?
हात सजी किन मिलाउने हात? ए, आज म ज्यादै खुसी छु के, आज म धेरै खुसी छु। ल हात मिलाऊ।
खुसी छु होइन, खुसी चाहिँ किन नि?
आफ्नो दौतरीको सङ्ख्या बढेपछि खुसी त हुनै पर्यो नि। त्यो माकुरी भाउजूले सधैँ मलाई जड्या जड्या भनेर भन्नुहुन्थ्यो, अब कसरी भन्नुहुँदैछ?
कस्तो गनाएको, कस्तो रक्सी खाएर मर्या होला यसले।
त्यही त
ए बेट, यहाँ नबसौँ, योसँग कुरा नगरौँ, हाम्रो औकात मिल्दैन।
मिल्दैन। कहाँ यो जडे, कहाँ हामी जडे।
जाउँ जाउँ।
जाउँ
ल ल, बधाई छ है तिमीहरूलाई, बधाई छ। तिमीहरूले सधैँ यसरी रक्सी खानु है, मेरो शुभकामना छ। ल तिमीहरूलाई शुभकामना छ।
खोइ एमित कता गयो? अनि ढले क्या हो? त्यो जड्याले हामीलाई जड्या भन्ने। आउनुहोस् आउन, धेरै नखानु भने तेरो होइन।
ल हेर गनाएको, के गर्नुभयो तपाईँहरूले यो?
झन् पैसा कमाएर ल्याउनु होला भनेको त टन्न जाँड खाएर पो आउनु भएछ।
कुरा गर्छ मा छोरी होइन?
त्यही त।
अब पहिल्यै पछि शत्रु भएपछि कसरी कमाउन सकिन्छ?
होइन, कसले के गरेर?
कसले गर्नु नि, त्यही फुट्या मारो भेखाचाले कुरो भाँडिदिइहाल्यो नि।
काम बनेन भन्दैमा यसरी जाँड खाएर आउने हो त? टोल छिमेकले देख्यो भने के भन्छन्?
छैन कसैले पनि देखेको छैन।
छैन छैन, देखाएको छैन, कसैले देखाएको छैन।
ल
कसैले देखाएको छैन भनेर कसरी ग्यारेन्टी गर्न सक्नुहुन्छ? हँ?
हामीले उनीहरूलाई नदेखेपछि उनीहरूले हामीलाई कसरी देखाएछन्?
नकराउ न नकराउ,
ल ल चुप चुप, ल चुप,
मैले त्यो बेखा बाहेक अरू कोही पनि देखाएको छैन। कुरो बुझ्यो अमित? आजबाट त्यसको र मेरो सम्बन्ध टुट्यो टुट्यो।
टुट्यो, खत्तमै भयो, टुट्यो।
ए त्यसो पो?
ए एमी, यो चौरमा सुतौँ, जालले छोड्छ अनि कि सुत्ने सुत्ने यहीँ सुत्ने।
यही सुत्ने के गर्नु, यसले मेरो काम नबिगार्दै भए अहिले हजार हजारको नोटमा क्या आनन्दले सुत्नुहुन्थ्यो।
त्यो 500को नोटले यसरी हम्किनुहुन्थ्यो है। तर केही छैन मित, त्यसको पनि त हामीले काम बिगारिदिउँ, हिसाब किताब बराबर। सुत्नु अब, सुत्नु
कस्तो राम्रो कुरा गर्छ मितले कहिले कहाँ कहाँ ए सुत्ने।
सुत्नु सुत्नु, यहीँ चौरमा सुत्ने अब, सुत्ने।
साना मारिदिन्छु म त्यो फुटा मादललाई, मारिदिन्छु म त्यो भङ परेको मादललाई, मारिदिन्छु म माकुरेको पहिलाई। आजदेखि त्यसको र मेरो सम्बन्ध टुट्यो, कहिले सम्झौता हुन सक्दैन।
होइन ड्याडी, तपाईँले के खाएर आउनु भएको?
दुध खाएर आएको।
दुध खाएर आएको? यस्तो टुकुचा जस्तो डुङ डुङ बनाइरहनु भएको छ, खानुभयो दुध? होइन, बजारमा गनाउने दुध कहिले पाउन थाल्यो?
बेमान, चुप लाग। अहिले फेरि त्यो भङ परे मादलको रिस तिमीले पोख्नु पर्ला।
अहिले मम्मीलाई त आउन दिनु न, अनि थाहा हुन्छ। ऊ मम्मी पनि आउनुभयो।
कोही कहाँ छ तेरो मम्मी?
ए यहाँ त ल हेर यो बुढा, तिमीले रक्सी खान आएको?
अनि के बिख खाएर आउनु पर्यो? मैले त्यसै खाएको हो, पिर परेर खाएको हो।
हेर न यिनको बुद्धि, दुःख पर्यो भन्दैमा जाँडको सहारा लिएर हुन्छ? जाँड खाएर समस्या समाधान हुँदैन भन्ने कुरा थाहा छैन तिमीलाई? काम गर्दै जाँदाखेरि कहिले कहिले साह्रो गाह्रो त परिहाल्छ नि, त्यो जग्गा नमिले अरू जग्गा छैन र?
अरू जग्गा पनि देखाएको त हो नि, तर त्यो बेमान भङ परेको मादरहरूले के गरे थाहा छ तिमीलाई?
किन अन्त पनि त्यस्तै गरेर ती भिनाजु भनाउँदाले
गरेर त भनेको नि। के बेमान? नेताज्यू, 4 वर्षसम्म त गाई जात्रा देखाउनु भयो, देखाउनु भयो, अहिले के गाई जात्रा गरेर आएको यो?
अब यसो नगरी हुँदै नहुने भयो, मान्छेहरूले भेट्यो भनेदेखि। त्यही भएर यिनको साडी लाएर महिलाको भेषमा आएको नि।
ए हजुर,
उहाँ एक्लैले ल्याउने हो र आउँछ भन्न, सबै एकमत हुनु पर्यो नि। अलि एउटा नरम भए अर्कोले न्यु खोज्न थाल्छ, यस्तो भएपछि कसरी आउँछ भनेको।
बरु जग्गा चाहिँ कता हो अहिले हेर्न जाउँ।
अस्ति अस्तिको जस्तो त्यो जग्गामा झगडा त छैन नि?
छैन हजुर, छैन, एकदमै छैन।
ल जाउँ त जाउँ, उहाँलाई कसैले देख्यो भने अर्को आपत आइपर्छ, होइन त हजुर?
हो नि।
साडीमा कस्तो सुहाएको, कुर्ता सुरुवालमा चल्ने सुहाउँथ्यो होला उहाँलाई। जाउँ जाउँ हजुर, जाउँ जाउँ।
ल जाउँ जाउँ जाउँ।
ल ल हजुर हजुर, ल जग्गा यही हो, झै झगडा नभएको एकदम राम्रो मुन्टा सुट्टा नभएको जग्गा भनेको यही हो। ल हजुर, ल हजुर, जग्गा कस्तो लाग्यो? भाउ त एक आपसमा बसेर मिलाउला नि।
तपाईँले बेलैमा जग्गा देखाउनु भयो र राम्रो गर्नुभयो।
त्यही त, 2 दिन ढिला भएको भए हामी नराम्रोसँग भड्खालोमा पर्ने रहेछौँ।
किन के भयो हजुर, जग्गा चित्त बुझेन?
ऊ जग्गा हेर्नुहोस् त।
बिहान बिहानसम्म केही थिएन।
भर्खर कब्जा गरे होला नि, धन्न बचेछ। जाउँ हजुर।
हजुर, त्यो बेमानहरूले जति जग्गा देखाए पनि त्यसै गर्छन्।
होइन, एउटै परिवारको सदस्य भएर पनि त्यसो गर्नुहुन्छ?
पार्टी एउटै विचार छुट्टै भने जस्तो होला है मम्मी। अब मैले भने जस्तो गरौँ भने तपाईँहरू मान्नुहुन्न।
ओइ के गर्ने तैँले?
के गर्नु नि, एउटाको हात अर्कोको खुट्टा सर्भिसिङ गर्ने भने।
कुरा त्यसो होइन। हेर मट्याङ्ग्रे, आज म राम्रोसँग कुरा गरेर आउँछु।
ए ड्याडी, तपाईँ चाहिँ भित्र गएर एकछिन आराम गर्नुहोस्,
बेमान, मलाई के भएको छ र म आराम गर्ने?
एकछिन सुत्नुहोस् न, जालले छोडिहाल्छ कि।
के रे सुत्ने, रात परेको छ र?
जनाएर सुत्न रात पर्नुपर्छ र दिउँसो नि रात परे सर भइहाल्छ नि।
बेमान, फुट लाग्यो नु खोजेको।
हेर न, अलिकति जान खाएको फुर्ती नै बढी। जङ्गबहादुरको घोडा भन्थ्यो, हो रहेछ।
होइन, तिमीहरूले के गर्न खोजेका? हँ, के गर्न खोजेका?
अझ हामीले के गर्नु खोजेको हो? यही प्रश्न मैले तपाईँलाई गरेँ भने के जवाब दिनुहुन्छ? जवाब छ? तपाईँसँग जवाब छ?
आच्छा ओइ, तिमीहरू दिदीबहिनी यो बाटोमा के जात्रा देखाउनुलाई? यसरी बाटोमा झगडा गर्नुहुन्छ?
झगडा गर्नै पर्ने अवस्था आएपछि के गर्नु त? आफू पनि काम नगर्ने, अर्काले गर्न लागेको काम पनि भाँडिदिने। बाँदरले आफ्नो घर पनि बनाउँदैन, अर्का घर पनि भत्काउँछ भने यही हो।
उहाँहरूले केही काम बिगार्नु भएको छैन, सब काम बिगार्ने तेरै पयो, बुझिस्?
ल ल हेर, मैले तिमीहरूको कुरा सबै सुनिसकेँ। यसरी झगडा गरेर समस्याको समाधान हुन्छ? मिलेर पो बाँच्नुपर्छ। आफू आफू झगडा गरेर कसलाई फाइदा हुन्छ लु भन त।
उहाँहरूले त मिलेरै काम गरौँ भन्नुभएको थियो, तेरै पै टिमुर्किएपछि के गर्नु त?
मेरो बुढा पनि त्यस्ता छैनन्, न्यु खोज्ने तिनीहरू नै हुन्। आफू पनि काम गर्दैनन्, अर्काले गर्न लागेको काममा पनि रिस गर्छन्।
हेर, तिमीहरू यसरी आफू आफू झगडा गर्दा फाइदा अरूले लिन सक्छ। लौ, मेरो त सम्झाउने काम हो, सम्झायो। अब झगडा गर्ने नगर्ने तिमीहरूको आफ्नो विचार। म चाहिँ गएँ।
होइन आशय साहब, तपाईँले यो जग्गा चाहिँ किन बेच्नु लागेको राइफल छाउनीमा?
पैसा धेरै भएर बेच्न लाग्या।
पैसा धेरै भएर होइन, यो जेरी जस्तो बाङ्गो टिङ्गो गरेर कुरो नआल्मलाउ न मलाई, सिधा सिधा भन न।
पैसाको खाँचो परेर बेच्न लाग्या के, पैसाको खाँचो परेर।
होइन, नेपालको पुलिसले त टन्नै कमाउँछ भन्थ्यो त, तिमीले कमाउन सकेन? सधैँ 10 ढुङ्गामा बस्यो होला, नाक ढुङ्गामा बसे पो कमाउँछ त।
हेर्नुहोस् लाउरे दाई, सबै पुलिस एउटै हुँदैनन्, जीवनभर तलबको भरमा बस्ने पनि धेरै छन् लाउरे दाई।
होइन, यो जग्गा चाहिँ बेच्नु पर्ने कारण के हो त्यो चाहिँ भनौँ न राइफल छाउनीमा।
के गर्नु लाउरे दाई, छोराले विदेश जान्छु भन्यो, कमाउन नसकेपछि त्यही भएको जग्गा भए पनि बेचेर पठाउनै पर्यो नि, त्यही भएर बेच्न लाग्यो।
अच्छा ओए, कस्तो कुरा गर्छ यो आशय साहब त, जग्गा बेचेर पनि विदेश पठाउँछ नि त, यहीँ काम पाइहाल्छ नि।
काम पाउनलाई पठाउन लागेको होइन के लाउरे दाइ? छोराले डाक्टर पढ्छु भन्यो, डाक्टर पढ्छु भने त विदेश पठाउनै पर्यो नि।
हो, पढाउनु त पर्छ। हामीहरूले पैसा कमाउने भनेको छोरा नानीहरूको लागि त हो नि। मेरो आस्याङलाई पनि डाक्टर पढ भनेको,
अनि पढ्यो त?
कहाँ डाक्टर पढ्नु नि, लौरे बन्छु भन्यो अनि उतै गयो।
ल यी सबै गन्थनहरू यहीँ छोडिदिउँ, यो जग्गाको काम चाहिँ चाँडै मिलाउनुहोस्, म चाहिँ लागेँ अहिले है।
लु लु बाह्र अलिकति हतारमा होला, ड्युटी गर्नुपर्ने मान्छे।
अब नयाँ सहमति गरेर अगाडि बढौँ भन्दा आयुर्वेदिक औषधिको काम गर्ने ठुस्किया के ठुस्केर बसिरह्यो नि।
त्यही त भने, अब पुरानो कुरा सम्झेर हुन्छ? अब त कसरी अगाडि बढ्ने त्यो पो सोच्नुपर्छ त।
त्यही त एमी, त्यो नेताले जग्गा त किन्छ होइन?
नकिनी त कुरै छैन नि। फुट्या मादल हामी मजाले जुन दिन मिलेर जान्छौँ नि, सहमतिमा जान्छौँ नि, त्यही दिन पास गर्ने भनेको छ ल। त्यसैले जति आउँछ बराबर बाँडेर खाउँ।
अह, कहाँ त्यसो भनेर हुन्छ? त्यो जग्गाको काम मिलाउन जाँदा जाँदा मेरो बुढाको 3 जोड जुत्ता फाटिसक्यो, होइन त बुढा?
त्यही त
मिल्दैन, यो कुरा मिल्दैन। अब फेरि पोथी भाषण थालिगयो।
चुप लाग्यो, के टेन्सन लिएर भने अब 3 जोड जुत्ता फाटेकै भए मेरै जुत्ता दिउँला नि त।
मन्दिरबाट चोरेर ल्याएको जुत्ता लाउने मान्छे हो नि म।
यसरी नै कुरा हुन्छ त। हामी शान्तिको कुरा गर्छौँ, ऊ चाहिँ क्रान्तिको कुरा गर्छ।
त्यही त भने, तैपनि अब म सबैलाई चित्त बुझ्ने कुरा एउटा गर्छु है।
ल गर्नुहोस् न गर्नुहोस्।
ए बेखा, त्यो बेच्नला जग्गाबाट हामीलाई कति आउँछ अरे
आनामा 2 लाख, 10 आनाको 20 लाख आउँछ।
भनेपछि यसो गरौँ, 3जनालाई 6-6 लाख 18 लाख, बाँकी रह्यो 2 लाख। अब त्यो 2 लाख चाहिँ अब माकुरीले पनि अलिअलि दुःख गरेको छ, त्यसैले दिउँ न।
अनि के कुरा गरे तपाईँले? मितिनीलाई जम्मा 2 लाख रुपियाँ?
त्यो माकुरीलाई त्यो 2 लाखभन्दा कति दिनु त? त्यसलाई त म 2 लाखभन्दा एक पैसा पनि बढी दिन्न ल।
बेमान, ल अब जाउँ। यो वार्ता निष्कर्ष विहीन। त्यो जेठ सासूले दिएपछि मेरो पुतलीलाई दिनु परेन, मेरो पुतलीलाई दिनु परेन यहाँ।
अनि मलाई चाहिँ चाहिँदैन, म चाहिँ मान्छे होइन।
ल अब हुँदा हुँदा यसलाई पनि दिनुपर्ने। ल यो कुरो मिल्दै मिल्दैन, मिल्दैन।
किन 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 मिल्दैन? त्यो जग्गामा यसले पनि दुःख गरेको छ, यसलाई पनि बराबर चाहिन्छ।
ल ठिक छ, ल ठिक छ। फुट्या मादलहरू, अन्तमा म एउटा प्रस्ताव राख्छु। त्यो जति बाँकी रहेको पैसा छ नि, त्यो पैसा चाहिँ माकुरी, पुतली र मट्याङ्ग्रेलाई बराबर बाँडिदिउँ ल। हुन्छ कि हुन्न?
अब यति राम्रो कुरा गर्दा पनि हुँदैन भन्छन् भने हाम्रो पनि केही भन्नु छैन बुढा।
पुतली चिया के गर्ने?
खोइ अब हुन्छ त भन्नै पर्यो। ल ल हुन्छ।
पुतलीले हुन्छ भन्यो।
ल पास भयो कुरा, ल त्यसो भए अब यसो गरौँ, त्यो नेताले कहिले जग्गा पास गर्ने हो, हामी तिनजना बुझ्दै जाउँ।
पास। अहिले जाउँ न।
जाने अहिले
ल ल जाउँ।
ल जाउँ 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 जाउँ।
हजारको नोट नदेखा धेरै भएको थियो, मैले अलिक गर्न पाइनँ।
खन्ती गर्नुपर्छ ल।
होइन मम्मी, 2 लाखमा मोटरसाइकल आउला त भने।
खालास 2 लाख तँलाई मात्रै हो र 3जनालाई भाग लाउनु पर्छ। अब मोटरसाइकल त उत्तिकै हो, हेर साइकल एउटा चाहिँ किनिदिउँला ल।
साइकलमा पछाडि कसरी राख्ने होला?
ओइ के राख्ने भने?
फर्सी।
लु अब म पनि लाग्छ भाइ राइफल स्वामीमा।
हुन्छ हुन्छ लाउरे भाइ, आउँदै गर्नु, माया नमान्नु।
कस्तो कुरा गर्नुहुन्छ हजुर? तपाईँहरू जस्तो हो र चुनाव जितिसकेपछि गाउँतिर फर्किँदै नफर्किने, म त आइरहन्छ, तपाईँले नबोलाए पनि आउँछ।
के बेमान, लाउरे दाइ पनि यहाँ आएको रहेछ। क्या लाउरे दाइ, तपाईँ पनि यहाँ? अर्को पटक चुनावमा लड्न लाग्यो क्या?
किन उहाँ आउँदैमा चुनाव लड्न लाग्यो हुन्छ? तपाईँहरू चाहिँ किन आउनुभएको नि?
जग्गा कहिले पास गर्ने भनेर सल्लाह गर्न आएको हजुर।
जग्गा पास गर्ने रे? होइन, कुन जग्गा पास गर्ने कुरा गरे तपाईँहरूले?
कुन जग्गा रे?
त्यही जग्गा नि अस्ति दाजुभाइ कुटाकुट गरेको थियो नि, हो अहिले त मिलिसक्यो भने त्यही जग्गा पास गर्न आएको नि हामी होइन।
धत्, यस्तो वाहियात कुरा गर्न लाज लाग्दैन तपाईँलाई? त्यो जग्गा धनी को चिन्नुहुन्छ तपाईँहरू?
के कुरा गर्नुभयो होला? जग्गा धनी नचिन्ने भन्ने कुरा हुन्छ? बरु कहिले पास गर्ने त्यो चाहिँ भन्नु न।
नक्कली जग्गा धनी झगडा गराएर आफ्नै खुट्टामा बन्चरो हान्ने काम गर्नुभयो तपाईँहरूले। ऊ लाउरे भाइले सक्कली जग्गा धनी ल्याएर आजै जग्गा पास गराउनु भयो।
फेरि तपाईँहरूले जग्गा धनीले लिने भन्दा आनाको दुई दुई लाख बढ्ता भन्नुभएको रहेछ, त्यसरी अर्कालाई मार्ने काम गर्नुहुन्छ? लाउरे दाइले सही मूल्य र सही जग्गा धनी लिएर आउनुभयो, हामीलाई एकदमै खुसी लागेर त्यत्तिकै 2 लाख रुपियाँ दिउँ।
सही जग्गा धनी यही हुनुहुन्छ। ऊ
ल यही कुरा बुझ्न आउनु भएको होला, बुझिहाल्नुभयो, अब गए हुन्छ।
ल बुझ्नुभयो, आफू आफू झगडा गऱ्यो भनेदेखि फाइदा अरूले लिन्छन् भन्ने कुरो यही हो, राम्ररी बुझ्नुहोस्।
ल हामीले त राम्रोसँग बुझ्यौँ, अब बुझाउने मान्छेले पनि राम्रोसँग बुझ्नु होला। तपाईँहरू पनि झगडा गरेर बस्न थाल्नुभयो भने चाहिँ त्यसको फाइदा कसले लिन्छ? राम्रोसँग बुझ्नुहोस्।
त्यही त, हामीलाई घाटा भएर केही हुँदैन हजुर, देशलाई घाटा नहोस् हो नि त हजुर।
हेर्नुहोस्, देश रहे नै राजनीति गर्न पाउनुहुन्छ तपाईँहरूले।
विकृति विसङ्गतिको खेती फस्टायो, विकृति विसङ्गतिको खेती फस्टायो, आफै मात्र खानेको सङ्ख्या बढायो, आफै मात्र